भने होइन, जुन हामीले अस्ति फ्लाइ लेभलिङको लेभलिङ गरेका छौँ त्यसलाई हामी सिम्पल स्प्लिट लेभलिङ भन्छौँ, डाइरेक्ट लेभलिङ मेथड, अथवा इन्डाइरेक्ट लेभलिङ जस्तै थियोडोलाइटहरूबाट होरिजेन्टल एङ्गल भर्टिकल होइन, भर्टिकल एङ्गल मेजर गरेर अनि त्यसपछि ट्रिगोनोमेट्रिक फङ्सन युज गरेर हामी लेभलिङ निकाल्छौँ भने त्यसलाई हामी ट्रिगोनोमेट्रिक लेभलिङ भन्छौँ। अब रिमोट सेन्सिङबाट फोटो लिएर होइन, प्रिन्सिपल लिएर रिमोट सेन्सिङ प्रिन्सिपल युज गरेर फोटोग्रामेट्रिकबाट हामी युज गर्छौँ भने हामी फोटोग्रामेट्रिक लेभलिङ भन्छौँ। सो यसरी चारवटा मेथड्स, चारवटा प्रिन्सिपल, अब अरू मेथड्सहरू पनि छन्, हामीले पढेको छैन। यसरी मेथड्स अफ लेभलिङ हामी पढेको छौँ भने अब लेभलिङमा युज हुने टर्म्सहरू, लेभल लाइन भनेको के हो? जुन लेभल लाइन भनेको चाहिँ के भयो त, एउटै लेभल भएको लाइन, जुन लाइनमा चाहिँ अर्थ कर्वेचर भएकोले कर्वेचर लाइन सबै एउटै लेभल भएको लाइनलाई हामी लेभल लाइन भन्छौँ होइन। होरिजेन्टल लाइन बुझिहाल्यो, लेभल सर्फेस, डाटम होइन, जुन लेयरको रेस्पेक्टमा हामी लेभल निकाल्छौँ त्यसलाई हामी डाटम भन्छौँ। हामी त्यसपछि युनिभर्सल डाटम हामी मिन सी लेभलको रेस्पेक्टमा हामी निकाल्छौँ, त्यही भएर मिन सी लेभल चाहिँ युनिभर्सल डाटम भयो। र हामी अब अहिले चाहिँ हामीले जस्तै अघि अस्ति हामी फ्लाइ लेभलिङ गर्दाखेरि कुनै त्यो तलको हामीले चाहिँ लेभल 1000 मानेको छौँ भनेपछि त्योभन्दा तल एउटा प्लेन छ जसको त्यो होइन 1000 मिटर तल भएको त्यो प्लेनलाई हामी डाटम मान्यौँ, त्यस्तो प्लेनलाई हामी आर्बिट्रेरी डाटम भन्छौँ। सो यो कुराहरू हामी पहिले नै अस्तिको लेभलिङ क्लासमा हामीले पढेको भयो। र त्यो बाहेक अब स्प्लिट लेभलिङ, त्यसपछि हामी स्प्लिट लेभलिङमा छिरेका थियौँ। स्प्लिट लेभलिङमा अब लेभलिङ मात्र भन्छौँ। लेभलिङको प्रिन्सिपल के भयो त, स्प्लिट लेभलिङमा जसले पनि त्यो मिसिनको लाइन अफ साइट चाहिँ होरिजेन्टल हुन्छ, लाइन अफ कोलिमेसन होइन, लाइन अफ साइट चाहिँ कोलिमेसन हाइट होइन, साइट चाहिँ जहिले पनि के हुने भयो त होरिजेन्टल हुन्छ भन्ने कुरा त्यही प्रिन्सिपललाई आधार मानेर हामीले लेभलिङहरू सबै गर्छौँ होइन। त्यो इन्स्ट्रुमेन्टले जहिले पनि होरिजेन्टल हेर्छ भनेर। अनि त्यसपछि इन्स्ट्रुमेन्ट राखिसकेपछि जहाँ जहाँ स्टाफ राख्छौँ हरेक स्टाफको चाहिँ आफ्नै रिडिङ नाम हुन्छ होइन, नाम हुन्छ भने पऱ्यौँ, त्यसको नाम चाहिँ के भयो त त्यो चाहिँ बुझ्नु पऱ्यो। एउटा इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि जहिले पनि नोन ठाउँमा पहिले चाहिँ नोन ठाउँमा स्टाफ राख्छ र त्यसको स्टाफ रिडिङ लिन्छ र त्यो लिएको स्टाफ रिडिङको नाम चाहिँ ब्याक साइड भन्छौँ त्यसलाई। इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि जहिले पनि स्टाफ चाहिँ के हुन्छ त नोन, जुन ठाउँको आरएल थाहा छ त्यो ठाउँमा स्टाफ राखेर हामी स्टाफ रिडिङ पढ्छौँ, त्यसलाई हामी के भन्छौँ त ब्याक साइड भन्छौँ इन्स्ट्रुमेन्ट सेटअप भनेपछि। अनि त्यो इन्स्ट्रुमेन्ट सेटअप भएपछि अब होइन अर्को ठाउँमा अननोन ठाउँमा जसको जसको आरएल निकाल्नु पर्ने हो त्यो त्यो ठाउँमा हामी स्टाफ राख्छौँ र स्टाफ रिडिङ लिन्छौँ। तिनीहरूलाई हामी के भन्छौँ त कि त फर्स्ट साइड भन्छौँ कि त इन्टरमिडिएट साइड भन्छौँ। बिचमा परेको जति रिडिङलाई इन्टरमिडिएट साइड भन्छौँ भने लास्टमा परेको रिडिङलाई हामी के भन्छौँ त फर्स्ट साइड भन्छौँ। सो टेक्निकल टर्म यहाँसम्म। अनि त्यसपछि टाइप्स अफ लेभलिङमा स्प्लिट लेभलिङमा के पढाएको छौँ, सिम्पल लेभलिङ भनेको के हो, डिफ्रेन्सियल लेभलिङ भनेको के हो, फ्लाइ लेभलिङ भनेको के हो, यतिसम्म हामीले पहिलो क्लासमा लेभलिङको पहिलो क्लासमा हामीले यति पढाएको थियौँ हो, यतिसम्म हामीले पढाएको थियौँ भने अब आज त अब त्यसपछि त्यहाँ हामीले प्र्याक्टिकल पनि गऱ्यौँ, फ्लाइ लेभलिङको प्र्याक्टिकल पनि गऱ्यौँ। अब त्यहाँ भरिसकेपछि मिसन फ्लाइ लेभलमा त्यो ग्रेजुएट स्टाफ इन्स्ट्रुमेन्टहरू पनि युज गऱ्यौँ। इन्स्ट्रुमेन्ट स्टाफको होइन, स्टाफको कसरी ग्रेजुएसन कहाँ छ, 0 तल छ, त्यसपछि 5 मिटरको हाइट छ, हरेक एक एक मिटर खोल्न मिल्छ, त्यसको लिस्ट काउन्ट 5 mm छ, अनि बिचको त्यो तर हामीले चाहिँ के हुन्छ 5-5 mmको ब्लक छ, तर 1 mmसम्म हामीले चाहिँ पढ्नुपर्छ होइन। लेभल मिसिन छ, लेभल मिसिनमा आइपिस छ, आइपिसबाट तिनवटा हेयर देखिन्छ होइन, top hair, middle hair र बटम हेयर देखिन्छ र अब्जेक्ट पिस हुन्छ, गन साइट हुन्छ होइन, अनि भर्नियर हुन्छ। यो कुराहरू हामीले प्र्याक्टिकल मिसिनबाट पनि चलाएका छौँ। कसरी टेम्पोररी एडजस्टमेन्ट लेभलिङ कसरी गर्ने, स्क्रु कसरी छ, लेभलिङ गर्दाखेरि पहिला टेलिस्कोप दुईवटा स्क्रुसँग प्यारल राख्ने, अनि बबल हेरेर इनसाइड मुभ गर्ने कि आउटसाइड मुभ गर्ने, अनि थर्ड चाहिँ एउटा मात्रै मुभ गर्ने। सो यति कुराहरू हामीले प्र्याक्टिकल र पहिलो क्लासमा हामीले लेभलिङ हामीले गरेको छौँ। यति पऱ्यो, मैले रिभिजन सरसाथी रिभिजन भयो। अब बुझ्नु पऱ्यो यो मेथड्सहरू सबै कुरा बुझ्नु हुँदाखेरि अहिले हामीले टेक्निकल टर्म चाहिँ पढ्नै नपर्ने गरी थाहा चाहिँ के हुनु पऱ्यो त लेभलिङ गरिसकेपछि ब्याक साइड कस्तोलाई भन्छ, इन्टरमिडिएट साइड केलाई भन्छ र फर्स्ट साइड के भनिन्छ कुरा भने चाहिँ हामीले थाहा पाउनु पऱ्यो। इन्स्ट्रुमेन्ट राखेर पहिलो स्टाफ रिडिङ इन्च ब्याक साइड भनेको के हो, ल एक दुईजनाले भनौँ त मलाई अब। ल म नाम लिएर एक कसैले भनेन, नाम नलिएसम्म। ल सम्राट थापा भन्छ, तिमीले ब्याक साइड भनेको के बुझ्यो, के बुझाएको छ?
हजुर सर।
ब्याक साइड भनेको के बुझाएको छ?
Back side,
Back side.
Back side, ए ब्याक साइड।
ब्याक साइड भनेको पछाडि, जस्तै फ्रन्ट साइड र ब्याक साइड भन्नु होइन सर?
ब्याक साइड मात्र भन न तिमीले ब्याक साइड के बुझ्यो? ब्याक साइड भनेको तिमीले के बुझ्यो?
त्यो सुरुबाट त्यो लेभलिङ हुन्छ नि, अगाडि स्टाफ राख्ने सुरु।
ल अब भएन होइन, अर्कोलाई सोध्छु म। र सुमन ग्वाछा भन त, तिमीले ब्याक साइड भने के बुझ्यो? खोइ कहाँ छ? सुशान्त ओझा भन त ल, ब्याक साइड भनेको के बुझ्यो तिमीले? यही नबुझ्यो भने त अब पछि अगाडि कसरी बुझ बढाउन सकिन्छ?
हजुर सर।
ब्याक साइड भनेको तिमीले के बुझ्यो? कसैलाई थाहा रहेछ के? ल तानिया भन त।
हजुर सर।
ब्याक साइड भनेको के बुझ्यो ल?
त्यो नोन पोइन्टको त्यो स्टाफको रिडिङ लिनेलाई चाहिँ ब्याक साइड भन्छ।
ब्याक साइड भयो। नोन भने इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि पहिलो स्टाफ जहिले पनि कहाँ राख्नु पर्यो? जसको आरएल नोन छ त्यहाँ लिएको रिडिङलाई ब्याक साइड भनिन्छ। र इन्टरमिडिएट साइड र फर्स्ट साइड भनेको भनिदियो त ल सिनियर साथीहरूलाई।
त्यो चाहिँ बिचको अननोन स्टाफहरूको रिडिङलाई चाहिँ इन्टरमिडिएट साइड भन्छ, त्यसपछि फोर साइडलाई चाहिँ लास्टकोलाई चाहिँ भन्छ।
लास्टको अननोन ठाउँमा लास्टमा राखेको साइडलाई चाहिँ हामी फोर साइड भन्छौँ। यति चाहिँ अब बाँकी कुराहरू रिभिजन भयो, अब त्यो पढ्नु पर्यो। अब यी कुराहरू चाहिँ यो ब्याक साइड के भन्छ, इन्टरमिडिएट साइड के भन्छ, फोर साइड के भन्छ, यो कुरा चाहिँ जहिले याद हुनु पर्यो। यसमा पढ्नुपर्ने खासै केही छैन। इन्स्ट्रुमेन्ट राख्यो, राखिसकेपछि जहिले पनि स्टाफ जुन ठाउँको आरएल नोन छ त्यहाँ स्टाफ राख्छ, त्यहाँ लिएको रिडिङको नाम मात्र ब्याक साइड भनेको। अनि त्यसपछि नोन अननोन ठाउँमा स्टाफहरू राख्दै जान्छौँ। राख्दाखेरि अब त्यही इन्स्ट्रुमेन्ट स्टेसनबाट धेरैवटा पोइन्ट लिएको छ, पाँचवटा पोइन्ट लिएको छ भने लास्टको पोइन्ट चाहिँ फोर साइड भयो, अनि बिचको चारवटा चाहिँ के भयो त इन्टरमिडिएट साइड भयो भन्ने कुरा बुझ्नु पऱ्यो भनेको। यति चाहिँ बुझ्नु पऱ्यो। ल अब आज हामी अब अनम्युट गर्नुहोस् त। ल अब ए तानियाले अनम्युट गर त। अब त्यसपछि गएर अब हामी चाहिँ के पढ्छौँ त? अब आज हामी चाहिँ बुकिङ मेथड, अब हामीले बुकिङ एन्ड रिडक्सन मेथड पढ्छौँ। यहाँ लेख यो सार, यो पहिला यो सार ल। अब सारिसक्यो भने त्यसपछि अर्को पानाको चाहिँ यसको चाहिँ यो अटोमेटिक चेक मात्र सार, यति मात्र सार, यति सार, यो चेक पनि हुन्छ।
सक्यो सार्न? ल सार्न सक्यो होला। हजुर,
रेकर्ड गरिदिनुस् न।
रेकर्ड भइरहेछ, त्यहाँ कसले रेकर्ड गरिसकेको छ?
हजुर,
रेकर्ड गरिसकेको छ।
हजुर सर।
रेकर्ड त किन चाहिने हो र यहाँ नसुन्नलाई? ल अब यति सारेपछि अब यसको के भनेको त हामीले यो के भनेको बुकिङ मेथड र रेकर्ड रिडक्सन मेथड भनेको के भन्दाखेरि फिल्डमा हामीले लेभलिङ गर्न जाँदाखेरि हैन, फिल्डमा लेभलिङ गर्न जाँदाखेरि हामीले चाहिँ डाटा कलेक्ट गर्छौँ। त्यो डाटा कलेक्ट गर्दाखेरि फिल्ड बुकमा कसरी लेख्छौँ त भने चाहिँ बुझ्ने गरी लेख्नु पर्यो। अब हामीले जस्तै यो लेभल मिसिनले गर्दाखेरि लेभल मिसिनकै फिल्ड बुक हुन्छ, थ्रेडलाइटले गर्दाखेरि थ्रेडलाइटकै फिल्ड बुक हुन्छ, टेपले गर्दाखेरि टेपकै फिल्ड बुक हुन्छ। अब अस्ति हामीले कम्पासको पढ्यौँ, कम्पासको पनि फिल्ड बुक हुन्छ, त्यहाँ कसरी भर्ने हामीले अस्ति च्याप्टर नम्बर 2 मा पढिसकेका छौँ हैन। भने अब लेभलिङ गर्न जाँदा पनि हामीले चाहिँ फिल्डमा डाटा कलेक्ट गरेपछि डाटा पढ्छौँ, स्टाफ रिडिङ स्टाफ राख्यौँ। अस्ति हामीले फ्लाइ लेभल गर्दाखेरि पनि लेख्यौँ नि, त्यहाँ फिल्ड बुक हामीले दियौँ हैन, तिमीहरूले त्यहाँ डाटा एन्ट्री गऱ्यौँ भनेपछि त्यो डाटा एन्ट्री गर्ने तरिकालाई हामी के भन्छौँ त बुकिङ भन्छौँ। बुकिङ भनेको त्यो भयो। फिल्ड बुकमा चाहिँ हामीले सर्वे गर्दाखेरि डाटा कलेक्ट गर्छौँ र डाटा कलेक्ट गर्ने चाहिँ फिल्ड बुकमा चाहिँ मिलाएर कुन कहाँ लेख्ने भन्ने मेथडलाई हामी के भन्छौँ त बुकिङ भन्छौँ। बुकिङ चाहिँ दुवै मेथड। अनि त्यसपछि बुकिङ गरिसकेपछि अनि त्यो के भयो त हामीले अब हामीले त के निकाल्नु पर्ने त तल हामीले अस्ति प्र्याक्टिकल गरेको चाहिँ के छ त तलको जेट आरएल छ भने माथिको आइसिटी बिल्डिङको चाहिँ जेट कति भनेर निकाल्न खोजेको भनेपछि बुकिङ त अस्ति त हामीले back side fore side back side fore side गरेर हामी प्र्याक्टिकल लेख्यौँ र ब्याक साइड कहाँ लेख्ने, फोर साइड कहाँ लेख्ने, कुन रोमा मिलाएर लेख्ने हैन, त्यो सबै कुरा चाहिँ के भयो त हाम्रो बुकिङ भयो भने अब त्यो बुकिङ भइसकेपछि अब जेट पनि क्यालकुलेसन गर्दै जानु पर्यो, ठाउँ ठाउँको जेट निकाल्दै जानु पर्यो हैन। अब भनेपछि त्यो जेट निकाल्ने प्रोसेसलाई चाहिँ क्यालकुलेसन गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त रिडक्सन मेथड भन्छौँ। अनि अब रिडक्सन मेथड चाहिँ दुई प्रकारको हुन्छ, एउटा कोलुमेसन मेथड हुन्छ। अहिले जुन तिमीले लेखेको चाहिँ कोलुमेसन लेखेको अघि लेखेको भयो त्यहाँ लेखिसकेको छ कोलुमेसन मेथड भन्छौँ। त्यसलाई चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड पनि भन्छौँ अथवा एचआई मेथड पनि भन्छौँ। जुनसुकै तिनटै मेरो एउटै भयो है। भनेपछि एचआई मेथडबाट हामी पहिला गर्छौँ। अर्को मेथड चाहिँ के छ त राइज एन्ड फल मेथड छ। सो हामीले रिडक्सन गर्ने बुकिङ गर्ने चाहिँ एउटै भयो, सबै ठाउँमा जुनसुकै सब लेभलिङ गर्दाखेरि लेख्ने तरिका चाहिँ एउटै भयो, बुकिङ गर्ने फिल्ड बुकमा राख्ने भने। अनि त्यसपछि चाहिँ के गर्ने त रिडक्सन गर्ने मेथड चाहिँ त्यसलाई चाहिँ रिड्युस गर्ने आरएलमा कन्भर्ट गर्ने प्रोसेस चाहिँ के हुन्छ त हाम्रो के हुन्छ त दुईवटा मेथड छ, एउटा कोलिमेसन मेथड भयो, अर्को राइज एन्ड फल मेथड भयो। अब कोलिमेसन मेथडले के भन्छ त भन्ने कुरा चाहिँ अब हामीले यो लेखिसकेको छ, यसलाई अब डिस्क्रिप्सनमा जाउँ, म यसलाई डिस्क्रिप्सनमा जाउँ। कोलिमेसन मेथड भनेको चाहिँ नि जस्तै एउटा यो केस छ, यो सबै डिलिट गरौँ। भर्खर अर्को क्लासलाई पढाएकै डाटा हो होइन, त्यही भएर यहाँ मेटिरहेको मात्र हो मैले। अब ऊ छ भने अब कोलिमेसन मेथडमा कसरी गरिन्छ भन्ने कुरा चाहिँ यहाँ एकचोटि होइन अब यो गरौँ। जस्तै फिल्डबुक चाहिँ यस्तो हुन्छ, फिल्ड लेख्ने फिल्डबुक कोलिमेसन मेथडको लागि चाहिँ एउटा सिरियल नम्बर हुन्छ, अनि ब्याक साइड हुन्छ, कलम हुन्छ, इन्स्ट्रुमेन्ट हाइट भन्छ, इन्टरमिडिएट साइड हुन्छ, फोर साइड हुन्छ, एचआई हुन्छ, आरएल हुन्छ, रिमार्क्स हुन्छ। यही कुरा यहाँ लेखेको, यताको हाइट गरौँ यसलाई हेर्नु होइन, यही कुरा यहाँ यसरी फिल्डबुक बनाउँछ। अब हाम्रो ग्राउन्ड यस्तो छ अरे। अब यो फिल्ड कोलिमेसन मेथड अघि सबै लेखेको कुराहरू म डिस्क्राइब गर्दैछु। कोलिमेसन मेथड अथवा हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भनेको कसरी गरिन्छ। जस्तै यो एरिया छ हाम्रो चाहिँ के छ, यो ग्राउन्डको नेचर के छ यसलाई डिस्क्राइब गरौँ त पहिला। यो ग्राउन्ड छ, यसमा चाहिँ बेन्चमार्क छ, यो बेन्चमार्क छ, अनि A B C D E F चाहिँ पोइन्ट छ, जसको पोइन्ट जेड चाहिँ हामीलाई निकाल्नु छ। हामीले सर्वे गरेर त्यसको जेड चाहिँ हामीले रिड्युस गर्नु छ ग्राउन्डको नेचर यस्तो छ भने अब सर्वे कसरी गर्यो त भन्दाखेरि मिसिन यसरी यहाँ राख्यो, यो ठाउँमा राख्यो, अनि बेन्चमार्कमा ब्याक साइड गर्यो, अनि त्यसपछि यो इन्स्ट्रुमेन्ट स्टेसनबाट एबिसी तिन ठाउँमा पऱ्यो, स्टाफ रिडिङ पऱ्यो, अनि मिसिन उचालेर अर्को ठाउँमा राख्यो। अर्को ठाउँमा राखिसकेपछि अब सर्वेको हामी सर्वे गर्ने प्रोसेस अनुसार सीमा ब्याक साइडै गर्नै पर्यो, किनभने सीसम्म नोन भयो, जे सीसम्म फोर साइड गरेको भयो, फोर साइड गरेको ठाउँमा ब्याक साइड गर्यो, अनि फेरि डिइएफमा चाहिँ हामीले चाहिँ सर्वे गऱ्यौँ, फेरि स्टाफ रिडिङ गऱ्यौँ भने अब यो यसरी सर्वे गरेको छ भने अब यहाँ स्टाफ रिडिङ त पर्छ, यहाँ मिसिन राखेपछि बेन्चमार्कमा स्टाफ रिडिङ लिन्छ, कुनै भ्यालु लिन्छ होला, आउँछ होला। एमा स्टाफ राख्छ, स्टाफ रिडिङ पर्छौँ, बीमा पर्छौँ, सीमा पर्छौँ, स्टाफ रिडिङहरू पर्छौँ। अब परेको स्टाफ रिडिङ त यो फिल्ड बुकमा हामीले मिलाएर लेख्नु पर्यो, केलाई बुकिङ भन्छौँ भनेपछि अब बुकिङ गरौँ। राइज एन्ड फल मेथडमा पनि एउटै बुकिङ चाहिँ एउटै भयो है, फरक हुँदैन, एउटै गरी मेथड हुन्छ, खालि रिडक्सन मात्र फरक हुन्छ भने अब यसलाई चाहिँ बुकिङ गरौँ त। अब बुकिङ गरौँ भनेपछि अब पहिला जहिले पनि रिमार्क्समा चाहिँ कहाँ लेख्ने के त, जहाँ स्टाफ राख्छ त्यो ठाउँको चाहिँ के लेख्ने त, हामी रिमार्क्स लेख्छौँ। जस्तै स्टाफ, पहिलो स्टाफ कहाँ हुन्छ त, यो मिसिन यहाँ राख्यौँ, पहिलो मिसिन यहाँ राख्यौँ होइन, यहाँ लेख्छ, यहाँ छ, मैले कलम यहाँ छ, यो मिसिन यहाँ राख्दाखेरि पहिलो स्टाफ रिडिङ कहाँ राख्नु पर्यो त, कहाँ राख्नु पर्यो ल भन, कसैले भन भलिन्टियर। पहिलो स्टाफ रिडिङ कहाँ राख्ने? खै त भन त कसैले, यो मिसिन राख्दाखेरि पहिलो स्टाफ कहाँ राख्नु पर्यो? स्टाफ फर्स्ट रिडिङ कहाँ लिनु पर्यो? स्टाफ कहाँ राखेर लिनु पर्यो यो फिल्डमा? भन भन, कसैले भन, कसलाई आउँछ? आउनेले भन न, नआउने चुप लाएर भन्नु त, नामै लिएर भन्नु पर्दा भन्दा त कसैलाई त बुझेको थाहा हुनु पर्यो। कहाँ राख्नु पर्यो? भन भन, मिस्टेक भयो भने केही फरक परेन, भन्नु पर्यो के, ट्राई गर्नु पर्यो। मिस्टेक हुन्छ र डराएर भएन। कहाँ?
मेसिनको तल सर, लेभलिङ मसिनको सेन्टरिङ गर्ने।
मिसिन सेन्टरिङ लेभलिङ भयो, कुरा सकियो। मिसिन सेन्टरिङ लेभलिङ मिसिनमा सेन्टरिङै हुँदैन। पहिला कुरा त मिसिन के हुन्छ त, लेभल भयो, लेभल भइसकेपछि अब स्टाफ कहाँ राख्ने पहिला रिडिङ लिने भनेको, स्टाफ कहाँ राख्ने पहिला? पहिला के राख्नु पर्यो? बेन्चमार्कमा राख्नु पर्यो। भनेपछि पहिला जहिले पनि मिसिन सेटअप भइसकेपछि पहिलो स्टाफ रिडिङ जहिले पनि जुन ठाउँको आरएल थाहा छ त्यसमा राख्नु पर्यो। यो केसमा के छ त, बेन्चमार्क नोन छ, बेन्चमार्कमा स्टाफ राख्नु पर्यो भनेपछि रिमार्क्समा बेन्चमार्क यसरी लेख्नु पर्यो। अनि यहाँ स्टाफ रिडिङ लियौँ, सपोज यसको स्टाफ रिडिङ चाहिँ कति छ त, अब 1.254 भनौँ, यस्तो छ भने लेख्यौँ, यसरी लेख्ने बुकिङ गर्नु पर्यो भनेको हो, यसरी यहाँ बुकिङ गर्ने भयो। अब त्यसपछि गएर अर्को स्टाफमा, अब त्यसपछि स्टाफ अर्को ठाउँमा राख्नु पर्यो, एमा राख्नु पर्यो। स्टाफ एमा राख्यो, एमा राख्यो। अब त्यही रोमा कल डाटा त त्यही रोमा भर्नु पर्यो, एमा स्टाफ छ भने त्यही रोमा स्टाफ के गर्नु पर्यो त, डाटा भर्नु पर्यो। अब त्यहाँ लिएको रिडिङ के हुन्छ, अब यो ब्याक साइड हुन्छ कि इन्टरमिडिएट साइड हुन्छ कि फर्स्ट साइड हुन्छ भनेको एमा लिएको रिडिङ के हुन्छ, एमा लिएको रिडिङ के हुन्छ, ब्याक साइड फर्स्ट साइड के हुन्छ? कसरी ब्याक साइड हुन्छ? भर्खर त्यत्रो भनेको के हुन्छ, के साइड हुन्छ यो? ल टानिया भन त।
सर ब्याक साइड हुन्छ।
एमा लिएको पनि ब्याक साइड हुन्छ?
ए सर बेन्चमार्कबाट यता लिनुभएको त्यो त अगाडि फोर साइड हुन्छ।
यहाँ के भनेको छ, यहाँ मैले मिसिन के भयो त, मिसिन यहाँ छ, सेटअप अघि भर्खर भनेको मिसिन यहाँ छ, अनि यहाँबाट ब्याक साइडमा पर्यो, बेन्चमार्कमा पहिला परेर ब्याक साइड गर्यो, अनि यो ठाउँबाट एबिसी तिन ठाउँमा पर्यो भने, अननोन ठाउँ तिन ठाउँमा पर्यो भने ए को रिडिङ के हुन्छ भनेको के हुन्छ?
त्यो चाहिँ फोर साइड हुन्छ।
ए ए लास्टमा परेको होइन नि त, ए बिचमा परेको हो नि त। सी एबिसी तिन ठाउँमा पर्यो भने, अननोन ठाउँ तिन ठाउँमा पर्यो भने बिचको दुईटा इन्टरमिडिएट हुने भयो, लास्टको चाहिँ नै फोर साइड हुने भयो। भनेपछि ए चाहिँ इन्टरमिडिएट हुने भयो भनेको होइन, बिचको पर्यो त्यो भएर इन्टरमिडिएट भयो 3.46 सपोज भन्यो, यो चाहिँ अब भ्यालु चाहिँ एजम गर्यो मैले होइन। त्यसपछि बीमा पर्यो, बी पनि के हुने भयो त, त्यसपछि बी पनि के भयो त, अब यो पनि इन्टरमिडिएटै भयो, 1.1 भयो होइन, 1.1 भनेर मैले भ्यालु चाहिँ एज्युम गरेको भयो। अनि सी पर्यो लास्टमा, अब यो ठाउँमा त अननोन ठाउँमा हेरेको सी भयो, सी भनेपछि के हुने भयो त, यो चाहिँ फोर साइड हुने भयो। अब यसको चाहिँ 1.4 भनेर यसरी लेखौँ, यसरी भनेको बुझेको बुझेन? केवल यसरी बुकिङ गर्ने तरिका यो भयो। यहाँ के भयो त बुझ्नु पर्यो पहिला इन्स्ट्रुमेन्ट के भनेको, त्यो बेला मैले डिस्क्राइब गरेको इन्स्ट्रुमेन्ट, यो ठाउँमा इन्स्ट्रुमेन्ट राख्यो, यो ठाउँबाट बेन्चमार्कमा ब्याक साइड गर्यो, अनि तिनवटा ठाउँ एबिसीमा चाहिँ अननोन ठाउँमा पऱ्यो र स्टाफ रिडिङ पर्यो, त्यो तिनवटा पर्यो भने चाहिँ के बुझ्नु पर्यो त, ए इन्टरमिडिएट हुन्छ, बी इन्टरमिडिएट हुन्छ, लास्टमा सी पर्छ, सी फोर साइड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यही अनुसार यसरी यहाँ बुकिङ मिलाएर बुकिङ गर्नु पर्यो भनेको। बेन्चमार्कमा स्टाफ राख्यो, त्यो बेला सुरुमा परेको भयो, त्यो भएर ब्याक साइडमा राख्नु पर्यो, बुझ्नु पर्यो। त्यसपछि एमा राख्यो, स्टाफ राख्यो, स्टाफ रिडिङ पर्यो, यो भनेको इन्टरमिडिएट भएकोले इन्टरमिडिएटको कलममा भर्नु पर्यो भनेको। बी पनि के भयो त इन्टरमिडिएट भयो, त्यही भएर बीको पनि इन्टरमिडिएट, बीको रोमा लेख्नु पर्यो डाटा, तर इन्टरमिडिएट कलममा भर्नु पर्यो। अनि सी छ, सीमा कलम भयो, सीमा चाहिँ के भयो त स्टाफ राखेर रिडिङ लियो, त्यो बेला चाहिँ स्टाफ रिडिङ चाहिँ के भयो त फोर साइड भयो, ए फोर साइडको रिडिङमा राख्नु पर्यो भनेको। बुझेको बुझेन? अब तिमीहरू आफै गर त। अब त्यसपछि गएर इन्स्ट्रुमेन्ट सार्यो, इन्स्ट्रुमेन्ट चाहिँ यहाँबाट देखेन, डी देखेन, अब त्यो भएर चाहिँ के भयो त इन्स्ट्रुमेन्ट सार्यो, यहाँ राख्यो। इन्स्ट्रुमेन्ट यहाँ राखिसकेपछि पहिलो स्टाफ रिडिङ कहाँ लिनु पर्यो? पहिलो स्टाफ रिडिङ कहाँ लिनु पर्यो?
चेन्ज पोइन्टमा।
चेन्ज पोइन्ट कुन हो? अब यसमा चेन्ज पोइन्ट कुन हो? यसमा चेन्ज पोइन्ट कुन हुने भयो? ठिक छ, चेन्ज पोइन्टमा लिने हो। ल यसमा चेन्ज पोइन्ट कुन हुने भयो?
सी।
सी, जहाँ फोर साइड गर्यो त्यहाँ ब्याक साइड गर्नु पर्यो भनेपछि सीमा चाहिँ के हुनु पर्यो, डाटा लिनु पर्यो। इन्स्ट्रुमेन्ट यहाँ राखिसकेपछि पहिलो रिडिङ कहाँ राख्नु पर्यो त सीमा लिनु पर्यो। भनेपछि सीमा लिएको, अब तर लिएको सीमा लिएको रिडिङ के हुन्छ? यो इन्स्ट्रुमेन्टेसन स्टेसनबाट सीमा लिएको रिडिङको नाम के हुन्छ? के हुन्छ?
Back side.
Intermediate.
Back side कहाँ हुन्छ?
ए ब्याक साइड।
फर्स्ट लिएको ब्याक साइड हुने भयो। भनेपछि सीको रोमा चाहिँ नि ब्याक साइडको कलममा डाटा भर्नु पर्यो। सपोज यो चाहिँ 2.1 छ भने 1 2 छ भने यसरी डाटा सीकोमा भन्नु पर्यो। अब सी यो इन्स्ट्रुमेन्ट स्टेसनमा त कतिवटा डाटा परेको छ त? डिइएफ परेको छ भने अब डीको यहाँ राख्नु पर्यो, अनि ईको राख्नु पर्यो, एफको राख्नु पर्यो। डीमा भने डीमा स्टाफ राखेर पढ्दाखेरि त्यो स्टाफ रिडिङ के हुन्छ? इन्टरमिडिएट हुन्छ, ब्याक साइड हुन्छ, फोर साइड हुन्छ, कुन हुन्छ?
इन्टरमिडिएट।
हो होइन, इन्टरमिडिएट हुन्छ, किनभने यहाँबाट तिनवटा अननोन परेको छ भनेपछि डी र ई बिचको भयो, त्यो भएर इन्टरमिडिएट भयो। डी र ई चाहिँ यहाँ के भयो त इन्टरमिडिएट भयो। सपोज अब भ्यालु चाहिँ अब मैले आफै राखिदिएँ होइन। अब ईको पनि इन्टरमिडिएट भयो 1.2 भनौँ, अब त्यसपछि लास्टको चाहिँ 2.9। यसरी बुकिङ गर्ने, यसरी डाटा भन्यो। फिल गर्दाखेरि के गर्ने त, सर्वे गर्दाखेरि आफूलाई फिल्ड बुक आफूले यसरी फिल्ड बुक बनाउनु पर्यो। हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट गर्ने भने यसरी फिल्ड बुक बनाउनु पर्यो। अनि त्यसपछि बुकिङ चाहिँ यसरी जहाँ स्टाफ राखेको हो त्यो ठाउँको नाम लेख्ने, अनि त्यो रोमा चाहिँ डाटा भर्ने हो। खास जहाँ स्टाफ छ त्यही रोमाको नाम, त्यसको लागि एउटा नाम आफैले दिने होइन, छ भने त्यहाँ लेखेको छ भने त्यही भयो, नत्र भने आफूले नाम 1 2 3 अस्ति दिए जस्तै गर्ने एबिसिडी आफूले बुझ्ने गरी नाम दिने स्टाफ राखेको ठाउँको। अनि त्यो स्टाफ राखेको ठाउँको रोमा चाहिँ डाटा भर्नु पर्यो। अब कुन कलममा डाटा भर्ने, ब्याक साइडमा भर्ने, इन्टरमिडिएटमा भर्ने अथवा फोर साइडमा भर्ने भन्ने कुरा चाहिँ त्यो रिडिङ चाहिँ के हो त, मेसिन राखेर पहिलोचोटि लिएको डाटा हो भने ब्याक साइड भयो, ब्याक साइडमा भर्नु पर्यो। अब ब्याक साइड कहाँ गरिन्छ भने थाहा पाउनु पर्यो। जुन ठाउँमा हामीले फोर साइड गरेको हो त्यो ठाउँमा चाहिँ के गर्नु पर्यो त, ब्याक साइड गर्नु पर्यो, त्यसरी बुझ्नु पर्यो। अनि त्यसपछि गएर अनि त्यसपछि इन्टरमिडिएट साइड है, त्यसपछि लिनु पर्यो हैन। अब बिचमा लिएको भने इन्टरमिडिएट भयो, इन्टरमिडिएटको कलममा राख्नु पर्यो। लास्टमा लिएको इन्स्ट्रुमेन्ट सेटअप गरेर लास्टमा लिएको भने फर्स्ट साइडको कलममा राख्नु पर्यो। यसरी जस्तै यो केसमा यहाँ इन्स्ट्रुमेन्ट राख्यो, बेन्चमार्कमा पर्यो, स्टाफ पहिला राख्यो, बेन्चमार्ककै रोमा चाहिँ राख्यौँ, तर पहिलो रिडिङ भएकोले यो ब्याक साइड भयो, ब्याक साइडमा राख्यौँ। त्यसपछि यो ठाउँबाट चाहिँ तिनवटा ए बी सी तिन ठाउँमा चाहिँ स्टाफ रिडिङ परेका छौँ, त्यही भएर ए र बी चाहिँ नि बिचको रिडिङ भयो, इन्टरमिडिएट भयो। त्यसरी ए को रोमा इन्टरमिडिएटमा भ्यालु राख्यौँ, बी को रोमा इन्टरमिडिएटको भ्यालु राख्यौँ, सी को रोमा चाहिँ लास्टमा परेको भएले फर्स्ट साइडमा भ्यालु राख्यौँ। त्यसपछि इन्स्ट्रुमेन्ट सार्यौँ, इन्स्ट्रुमेन्ट सारिसकेपछि पहिलो रिडिङ चाहिँ नि जहाँ फर्स्ट साइड गरेको त्यही रोमा त्यही ठाउँमा स्टाफ रिडिङ लिनु पर्यो। त्यो भनेको सी भयो भनेपछि अब सीमै नयाँ इन्स्ट्रुमेन्ट स्टेसनमा त फेरि सीमैकै रोमा चाहिँ डाटा भर्नु पर्यो। अब के भयो त पहिला इन्स्ट्रुमेन्ट सेटअप गरेर पहिला परेको भएकोले यो रिडिङ चाहिँ के भयो त ब्याक साइड भयो, त्यही भएर ब्याक साइडको कलममा हामीले डाटा भर्यौँ। त्यसपछि डीमा भर्यौँ, डी र यो इन्स्ट्रुमेन्ट स्टेसनबाट तिनवटा अननोन ठाउँमा फेरि परेको छ भनेपछि लास्टमा परेको चाहिँ फर्स्ट साइड हुने भयो, बिचमा परेको दुइटा चाहिँ इन्टरमिडिएट हुने भयो। अब यो के यहाँ हेर्दाखेरि लास्टमा परेको एफ भयो, त्यही भएर एफ चाहिँ फर्स्ट साइडको कलममा लेख्यौँ र डिई चाहिँ के भयो त इन्टरमिडिएटको कलममा चाहिँ हामीले डाटा यसरी भर्यौँ। यसरी गर्नेलाई चाहिँ के भयो त हामीले बुकिङ भन्यौँ। अब बुकिङ मेथड चाहिँ दुवै मेथडमा अब यहाँ हो अघिको जस्तै कोलिमेसन मेथडमा पनि यही भयो, राइज एन्ड फल मेथडबाट अर्को मेथड हामी गर्छौँ एकछिनपछि, त्यसमा पनि हामी नै यो नै हामी मेथडबाट बुकिङ गर्छौँ। बुकिङ गर्नेमा चेन्ज हुँदैन। अब प्रिसाइज भन्ने अस्ति फ्लाइ लेभल गर्दाखेरि चाहिँ के हुन्छ, तिनवटाको लिनु पऱ्यो, यहाँ ब्याक साइडमा चाहिँ टप मिडल बटम लेख्नु पऱ्यो, अनि एभरेज, यो चाहिँ एभरेज मात्र हामीले लेखेको भयौँ है, त्यो चाहिँ बुझ्नु पऱ्यो। तिमीहरूले अस्ति के लेखाएको छ, टप पनि लेखाएको छ, मिडल पनि लेखाएको छ होइन, अनि त्यसपछि बटम पनि लेखाएको छ, अनि तिनवटाको एभरेज, यो चाहिँ एभरेज भ्यालु मात्र हामीले यहाँ देखाएको भयो, सबै यहाँ देखाइराख्नु परेन। सो यसरी बुकिङ गर्यो। अब यसमा कन्फ्युजन छैन होला। यति भएपछि अब पढ्नु पर्यो है, अब पढ्नु पर्यो, अलिकति अलिक पढ्नु पर्यो। जस्तै अहिले पहिलो क्लासमा भनेको ब्याक साइड केलाई भनिन्छ, इन्टरमिडिएट साइड केलाई भन्छ, फर्स्ट साइड के भन्छ, यो त पढिराख्नु परेन। यो त बुझ्नु, मैले पनि फर्स्ट क्लासमा पनि भनेको थिएँ, क्लासमा पनि फिजिकल हुँदाखेरि पनि मैले इम्फासिस दिएर भनेको यो चाहिँ घोकिराख्नु जरुरी भएन, यति चाहिँ थाहा हुनु पऱ्यो कि सिम्पल, के पनि नयाँ कुरा केही छैन। नयाँ कुरा भने पनि नयाँ कुरा त भयो, तर के हुन्छ त्यस्तो जोड दिएर साइन्टिफिक कुरा के पनि भने इन्स्ट्रुमेन्ट राखेर जहिले पनि पहिला नोन ठाउँमा स्टाफ राख्नु पऱ्यो, त्यसलाई ब्याक साइड भन्छौँ। अब त्यो इन्स्ट्रुमेन्ट स्टेसनबाट अननोन ठाउँ जसको जसको आरएल थाहा छैन त्यहाँ त्यहाँ स्टाफ राखेर पढ्छौँ। लास्टमा परेकोलाई फर्स्ट साइड भन्छौँ, बिचमा परेकोलाई इन्टरमिडिएट साइड भन्छौँ। त्यति चाहिँ बुझ्नु पऱ्यो। ल अब कोलिमेसन मेथडबाट अब हामीले चाहिँ रिड्युस गरौँ। अब क्यालकुलेसन, जेड क्यालकुलेसन गर्नु पऱ्यो। अब जेड क्यालकुलेसन गर्ने तरिकालाई चाहिँ हामी रिडक्सन मेथड भन्छौँ। रिडक्सन मेथड चाहिँ अब हाम्रो चाहिँ दुईवटा मेथड भयो, एउटा कोलिमेसन मेथड भयो, अर्को चाहिँ के भयो त राइज एन्ड फल मेथड भयो। अब कोलिमेसन मेथडबाट गर्दाखेरि के गर्छौँ त भन्दाखेरि जहिले अब सपोज यो बेन्चमार्कको आरएल थाहा छ भने अब बेन्चमार्कको आरएलकोमा चाहिँ यो बेन्चमार्कमा 500 लेखौँ, बेन्चमार्कको आरएल नोन भयो, दिएको छ भनेर पनि लेखेको हो है। बेन्चमार्कको आरएल एउटा त नोन हुनु पऱ्यो, स्टार्टिङ पोइन्टको आरएल चाहिँ नोन हुनु पऱ्यो, स्टार्टिङ पोइन्ट चाहिँ नोन हुनु पऱ्यो, आरएल 500 भयो भनेपछि अब चाहिँ यहाँ कोलिमेसन मेथडमा चाहिँ कसरी गर्ने भन्दाखेरि कोलिमेसन मेथडमा हामीले कसरी गर्छौँ भन्दाखेरि यो अघि ल्याङ्ग्वेज लेखेको छ। कोलिमेसन मेथडमा चाहिँ हामीले चाहिँ यो पहिला चाहिँ इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि त्यो इन्स्ट्रुमेन्टको हाइटको यो ड्यास लाइनको आरएल पहिला निकाल्छौँ। यो लाइनको हाइटको इन्स्ट्रुमेन्ट हामी निकाल्छौँ भने यसलाई हामी के भन्छौँ त एचआई भन्छौँ, एचआई भन्छौँ है, इन्स्ट्रुमेन्ट हाइट अफ इन्स्ट्रुमेन्ट भन्छौँ। पहिला हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्छौँ। अब हाइट अफ इन्स्ट्रुमेन्ट एकछिन है, अब पहिला के गर्नु पर्यो त यसरी पहिला चाहिँ एचआई निकाल्नु पर्यो। यसमा चाहिँ के गर्नु पर्यो त एचआई चाहिँ निकाल्नु पर्यो है। एचआई कसरी निकालिन्छ बुझ्यो, अस्ति पनि भनेको थिएँ। अब यो बेन्चमार्कको यहाँ यो बेन्चमार्कको 500 छ भने यो 500मा चाहिँ यो किन यहाँ बुझ्नु पर्यो यो कसरी निकालिन्छ भन्दाखेरि यो इन्स्ट्रुमेन्टको प्रिन्सिपल के हो त, लेभलिङको प्रिन्सिपल के हो, यसको लाइन अफ साइट जहिले पनि होरिजेन्टल हुन्छ, यो बाङ्गो हुँदैन, जहिले पनि के हुन्छ त यसको चाहिँ के हुन्छ त यसको होरिजेन्टल हुन्छ, लाइन अफ साइट जहिले पनि होरिजेन्टल नै हुन्छ। भनेपछि अब यो प्रिन्सिपल आधार गऱ्यो भने यसको बेन्चमार्कको आरएल 500 थाहा छ भने यो लाइनको हाइट अफ इन्स्ट्रुमेन्ट लाइनको एचआई कति हुन्छ भने बेन्चमार्कमा चाहिँ यसको ब्याक साइड जोड्यो भने यो लाइनको चाहिँ के हुन्छ त लेभल आउँछ, रिड्युस लेभल आउँछ। यो लाइनलाई चाहिँ के हुन्छ हाइट अफ इन्स्ट्रुमेन्ट, मिसिनको हाइट कति हाइटमा छ भनेर निकाल्ने भयो। यसरी पहिला सुरुमा कोलिमेसन मेथडमा चाहिँ पहिला इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि हाइट अफ इन्स्ट्रुमेन्ट पहिला निकाल्छौँ। हाइट अफ इन्स्ट्रुमेन्ट कसरी निकाल्छौँ त जहाँ ब्याक साइड गरेको हो त्यो पोइन्टको आरएल प्लस त्यसपछि ब्याक साइडको स्टाफ रिडिङ जोड्यो भने हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ। भनेपछि यसरी यो लाइनको हाइट अफ इन्स्ट्रुमेन्ट हामी यसरी निकाल्छौँ। र हाइट अफ इन्स्ट्रुमेन्ट आइसकेपछि अब त्यो यो इन्स्ट्रुमेन्टबाट परेको अननोन ठाउँमा लिएको तिनटै स्टाफ, अब यहाँ तिनवटा भएको तिनटै भनेको छौँ है, अब यो पाँचवटा हुनसक्छ, 10वटा हुनसक्छ, एउटा हुनसक्छ होइन। यहाँ तिनवटा एबिसी लिए परेको छ भने अब एबिसीको आरएल कति हुन्छ भन्दाखेरि यो हाइट अफ इन्स्ट्रुमेन्टबाट यो हरिजेन्टल भएकोले हाइट अफ इन्स्ट्रुमेन्टबाट चाहिँ करस्पोन्डिङ स्टाफ रिडिङ घटायौँ भने त्यो ठाउँको चाहिँ अब आरएलहरू रिड्युस हुन्छ। यसलाई हामी निकाल्न सक्छौँ है, यसरी हामी निकाल्छौँ। जस्तै अब ए को छ, अब ए को आरएल कति हुन्छ त भन्दाखेरि यो ए परेको, ए कहाँबाट परेको हो त्यो हाइट अफ इन्स्ट्रुमेन्ट भनेको यही भयो, हाम्रो केसमा यो भयो हाइट अफ इन्स्ट्रुमेन्टबाट। अब त्यसपछि त्यसैको स्टाफ रिडिङ घटाइदियौँ भने त्यहाँबाट परेको यो वान यहाँ पर्दाखेरि 1.35 छ भने यसको चाहिँ नि आरएल यसरी रिड्युस गर्छौँ। यो भयो यसरी है, यसको प्रिन्सिपल यति भयो, लेखेको अघि यही हो। के गराएको छ त पहिला हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा चाहिँ नि पहिला हाइट अफ जहाँबाट परेको इन्स्ट्रुमेन्ट राखेर सेटअप गरेको हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्छौँ। हाइट अफ इन्स्ट्रुमेन्ट कसरी निकाल्छौँ त जहाँ ब्याक साइड गरेको हो, ब्याक साइड गरेको ठाउँको आरएल प्लस त्यो ब्याक साइडको स्टाफ रिडिङ जोड्यो भने हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ। अब त्यसपछि चाहिँ के हुन्छ त अननोन ठाउँको जेट कसरी आउँछ त हाइट अफ इन्स्ट्रुमेन्टबाट जहाँ अननोन ठाउँमा स्टाफ राखेको थियो त्यो करस्पोन्डिङ स्टाफ रिडिङ घटायौँ भने हाइट अफ इन्स्ट्रुमेन्टबाट घटायौँ भने चाहिँ करस्पोन्डिङ जेड आउँछ। अब जस्तै अब यसरी हामीले निकाल्यौँ कोलिमेसन मेथडमा। अब बीको निकाल्नु पऱ्यो, बीको जेट निकाल्नु पऱ्यो भने के हुन्छ त बी कुन इन्स्ट्रुमेन्ट स्टेसनबाट यही इन्स्ट्रुमेन्ट स्टेसनबाट निकालेको भनेपछि हाइट अफ यसको लागि बीको लागि पनि यही नै हाइट अफ इन्स्ट्रुमेन्ट हुन्छ। अब त्यसपछि यहाँबाट चाहिँ के हुन्छ त यसको चाहिँ स्टाफ रिडिङ चाहिँ हामीले घटाउनु पर्यो, यसको staff reading corresponding staff reading घटाउनु पर्यो, यसको जेट आयो। त्यसै गरी चाहिँ सीको पनि यही इन्स्ट्रुमेन्ट स्टेसन चेन्ज भएको छैन भने चाहिँ इन्स्ट्रुमेन्ट यसको लागि पनि हाइट अफ इन्स्ट्रुमेन्ट माथिकै हुन्छ, यही सेम नै छ भनेपछि त्यसैको स्टाफ रिडिङ। अब स्टाफ रिडिङ 1.2 घटा 2.12 घटाउने कि 1.4 घटाउने भन्दाखेरि भनेपछि त्यही यही इन्स्ट्रुमेन्ट स्टेसनबाट परेको स्टाफ रिडिङ त 1.4 हो, यो त 2.12 त अर्को इन्स्ट्रुमेन्ट यहाँ राखेर परेको स्टाफ भयो भनेपछि यो नै के गर्नु पर्यो त घटाउनु पर्यो। यसरी स्टाफ रिडिङ रिड्युस गर्छौँ, यसरी हामी रिड्युस गर्छौँ। अब त्यति भइसकेपछि यहाँ बुझ्नु पर्यो यो टेबल यसरी फिगर बनाएर राख्नु जरुरी भएन, यो टेबल हेरेर नै के थाहा पाउनु पर्यो त इन्स्ट्रुमेन्ट स्टेसन कहाँ चेन्ज भएको भनेपछि फोर ब्याक साइड गराएको छ, त्यसपछि फोर साइड्समा गऱ्यो भने ब्याक साइड आउनु भनेको चाहिँ इन्स्ट्रुमेन्ट चेन्ज गर्यो भने बुझ्नु पर्यो। यहाँदेखि यहाँसम्म यो पहिलो जति चाहिँ के भयो त एउटा इन्स्ट्रुमेन्ट स्टेसनबाट लिएको भयो। अब त्यसपछि ब्याक साइड आयो, ब्याक साइड आउनु भनेको चाहिँ के भयो त अब नयाँ इन्स्ट्रुमेन्ट स्टेसन भयो भने थाहा हुनु पर्यो। अब नयाँ इन्स्ट्रुमेन्ट भयो हुनु भनेको ब्याक साइड आउनु भनेको नयाँ ठाउँमा इन्स्ट्रुमेन्ट राख्यो भने बुझ्नु पर्यो। नयाँ इन्स्ट्रुमेन्ट आउन साथ के भन्नु पर्यो नयाँ इन्स्ट्रुमेन्ट हाइट आयो। जस्तै यो फिगरबाट यहाँ त फिगरबाट बुझिन्छ, भोलि पर्सि गर्दाखेरि सधैँ फिगर हुन्छ भने छैन, यहाँ टेबल हेरेर नै थाहा पाउनुपर्छ। यो केसमा त के छ त यहाँ इन्स्ट्रुमेन्ट यहाँ राख्यो भनेपछि नयाँ हाइट अफ इन्स्ट्रुमेन्ट आउनु पर्यो भनेपछि यसको यो लाइनको अब यो लाइनको चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्नु पर्यो, एचआई निकाल्नु पर्यो। अब एचआई कसरी निकालिन्छ त, कसरी निकालिन्छ त ल निकाल त। अब यो नयाँ इन्स्ट्रुमेन्टको हाइट कति हुन्छ एकचोटि सबैले निकाल त ल, कसरी निकाल्ने?
ल निकाल्यो, कति आयो हाइट अफ इन्स्ट्रुमेन्ट? कति आयो? के गर्नु पर्यो हाइट अफ इन्स्ट्रुमेन्टलाई?
501.974 आयो।
कसरी गर्नु पर्यो? अब भ्यालु भन्दा पनि मलाई गर्नु पर्यो, के के जोड्नु पर्यो?
आरएल प्लस के सी साइडको ब्याक साइड जोड्नु पर्यो।
आरएल कुनको जोड्नु पर्यो?
आरएल 4 नम्बरको सी साइडको आरएल।
सीको, यसरी बुझ्नु पर्यो। अब जसरी बुझ्यो भनेपछि इन्स्ट्रुमेन्ट यहाँ राखेपछि यसको हाइट अफ इन्स्ट्रुमेन्ट भनेको सीमा ब्याक साइड गरेको भनेपछि सीको आरएल जोड्नु पर्यो, सीको आरएल जोड्नु पर्यो होइन। त्यसमा के जोड्नु पर्यो? सीमै परेको स्टाफ रिडिङ यसरी जोडेपछि के भयो त हाम्रो चाहिँ आउँछ एच आयो भनेपछि यो ठाउँको एच आयो भने अब योबाट परेको तिनवटा अननोन स्टाफ रिडिङ छन्, त्यो रिडिङको जेडहरू चाहिँ सबै यहाँ निकाल्नु पर्यो। यो निकाल्दा के भयो त यसमा चाहिँ नि अब यही हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट करस्पोन्डिङ यो त एउटै हामीले करस्पोन्डिङ स्टाफ रिडिङ घटाइसकेपछि यसरी हामीले के गरिन्छौँ त यो ठाउँको चाहिँ नि आरएलहरू हामी निकाल्छौँ। है। यसरी हामी निकाल्छौँ। अब त्यसपछि गएर अब यति भएपछि अब समेसन अफ हामी चाहिँ अघि लेखेको छ चेक गर्नुपर्छ। यसरी यदि यसरी रिडक्सन गर्छौँ, यसरी फिल्डमा डाटा भर्छौँ अनि गएर हामी क्यालकुलेसन गर्छौँ। यसरी हाइट अफ इन्स्ट्रुमेन्ट निकालेर अनि हाइट अफ इन्स्ट्रुमेन्टबाट करस्पोन्डिङ स्टाफ रिडिङ घटाएर हामीले रिड्युस लेभल रिड्युस गर्छौँ भने यो मेथडलाई हामी हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भन्छौँ। यो हाइट अफ इन्स्ट्रुमेन्ट पहिला निकाल्ने अनि त्यसपछि रिड्युस लेभल निकाल्ने भएकोले यसको नाम चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भयो। अब यसमा चेक गर्नुपर्छ। चेक गर्दाखेरि चाहिँ के हुन्छ, summation of back sight minus first summation of first sight should be equal to RL of last point minus RL of first point चाहिँ लेख्नुपर्छ। यहाँ लेखेको छ होइन, यही कुरा चाहिँ यहाँ समेसन अफ अब यसमा त्यो राइज एन्ड फलको पनि भएकोले म यहाँ डिलिट गरौँ। Summation of back sight should be equal to यसरी चाहिँ होइन यति गर्नु पर्यो। अब त्यस ब्याक साइड जतिको सबै के भयो, ब्याक साइड जतिको आरएल जोड्नु पर्यो होइन, ब्याक सम गर्नु पर्यो, सम फर्स्ट साइडको पनि जोड्नु पर्यो। अनि यो चाहिँ परेन, यो होइन, यो यसको लागि हो। अनि त्यसपछि गएर अब चेक गर्नु पर्यो summation of back sight minus fore sight के हुन्छ त, यहाँ भ्यालु यहाँ गर्नु पर्यो summation of back sight minus summation of fore sight यहाँ गर्नु पर्यो। त्यो माथिको लाइन पनि लेख्नु पर्यो। यो अब यहाँ -1 भनेको यहाँ यो तिनवटा डिजिट यहाँ आएकोले देखेको यो यसो 9.3 भयो। अनि समेसन अफ यसमा चाहिँ त्यसपछि के भयो त RL of last point minus RL of first point गरेपछि यो दुवैको एउटै भ्यालु आउनु पर्यो। यहाँ यो पनि अझ पनि यहाँ यो तिनटै डिजिट नलेखेकोले यहाँ नआएको भयो। यसरी चाहिँ बराबर भयो। अनि त्यसपछि ओके गर्ने। यो मेथडलाई हामी के भन्छौँ त, अनि हामी कोलिमेसन मेथड भन्छौँ, हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भन्छौँ। बुझ्यो है? यो यसलाई हामी अब अर्को मेथडमा जाउँ। अब यहाँ के कन्फ्युजन छ भने भनौँ, डाटा भर्ने लेख्ने तरिका यो भयो। ल अब अर्को मेथडमा जाउँ, सब क्वेसन छैन भने। ल राइज एन्ड फल मेथडको पहिला लेखौँ सारौँ।
सक्यो साना? सकिसकेन, सकेको सकेन साना? म अर्को सेयर गर्न लाग्यो, फेरि बुझाउन लाग्यो यसको। अब ठाउँ यो बुकिङ गर्ने तरिका अघि नै भनिहालेँ मैले, एउटै हो भनेर। अब राइज एन्ड फल मेथडमा कसरी गर्ने त भन्दाखेरि, अब राइज एन्ड फल मेथडमा के हुन्छ भन्दाखेरि एउटै, यहाँ राम्रोसँग सुन है, एउटै इन्स्ट्रुमेन्ट स्टेसनबाट लिएको दुईवटा स्टाफ रिडिङ छ भने इन्स्ट्रुमेन्ट स्टेसन चाहिँ एउटै हुनु पर्यो है, एउटै इन्स्ट्रुमेन्ट स्टेसनबाट लिएको हुनु पर्यो। एउटै इन्स्ट्रुमेन्ट स्टेसनबाट लिएको दुईवटा स्टाफ रिडिङ छ भने त्यो दुईवटा स्टाफ रिडिङ हामीले कम्पेयर गऱ्यौँ भने, हामीले त्यसलाई चाहिँ कम्पेयर गऱ्यौँ भने हामीले एउटा ठाउँ चाहिँ अर्को ठाउँभन्दा राइजमा छ कि, अब राइज भनेको अग्लो ठाउँमा छ कि, फल छ भने त्यो होचो ठाउँमा छ भने हामी त्यो स्टाफ रिडिङ हेरेर नै थाहा पाउन सक्छौँ। अनि त्यसको लागि त्यो भनेको लाइनलाई जस्टिफाई गर्न चाहिँ जस्तै एउटा यो मैले एउटा स्याम्पल देखाएँ, इन्स्ट्रुमेन्ट यहाँ राख्यौँ होइन, इन्स्ट्रुमेन्ट यहाँ छ, इन्स्ट्रुमेन्ट यहाँ छ अनि अब इन्स्ट्रुमेन्ट यहाँ छ भनेपछि अब एउटा चाहिँ एउटा इन्स्ट्रुमेन्ट यहाँ राखेको छ अनि एउटा बीमा एमा स्टाफ राखेर पढाएको छौँ, एउटा स्टाफ रिडिङ पढाएको छौँ, अनि एउटा चाहिँ यहाँ डेस्क राखेर अथवा कुनै होइन पिलर राखेर यहाँ स्टाफ राखेर हामीले स्टाफ रिडिङ पढाएको छौँ भने अब मलाई भन त यसमा चाहिँ स्टाफ रिडिङ यो ठाउँमा एमा परेको स्टाफ रिडिङको भ्यालु बढी हुन्छ कि बीमा परेको स्टाफ रिडिङको भ्यालु बढी हुन्छ? खै गेस गर न कसैले, स्टाफ के हुन्छ? पहिला यो भन्नलाई के थाहा हुनु पर्यो, प्र्याक्टिकल गर्दाखेरि स्टाफ समातेको छ, स्टाफको जिरो कहाँ हुन्छ? स्टाफको जिरो कहाँ हुन्छ? बटममा हुन्छ कि टपमा हुन्छ? खै तिमीहरू छ कि छैन?
बटममा।
बटममा हुन्छ, स्टाफको जिरो बटममा हुन्छ भने अब मलाई भन त, अब त्यसपछि यसरी यो मिसिनको लाइन के हुन्छ? यो लाइन अफ साइट के हुन्छ? होरिजेन्टल हुन्छ, इन्क्लाइन हुन्छ, के हुन्छ?
होरिजेन्टल।
होरिजेन्टल हुन्छ भनेपछि अब भन त एमा परेको स्टाफ रिडिङ बढी हुन्छ कि यो केसमा बीमा परेको स्टाफ रिडिङ बढी हुन्छ? यो हेरेर भन्नु पर्यो भनेको।
बी एमा सर, बीमा।
यहाँ जिरो भइसकेपछि यहाँ स्टाफ हेर त, यहाँ खोल्ने, यो स्टाफ खोल्ने हो, यो स्टाफ यहाँ जिरो भइसकेपछि यहाँ खोल्दै जाँदाखेरि यो पुरा खोल्यो भने 5 मिटर हुन्छ होइन? यो भनेपछि यो बढी खोल्यो भने बढी रिडिङ हुन्छ कि हुँदैन? यहाँ यो एमा स्टाफ बढी खोल्नुपर्छ कि बीमा बढी खोल्नुपर्छ?
एमा।
एमा बढी खोल्नुपर्छ भनेपछि ए को रिडिङ बढी हुन्छ होइन? अब ए अग्लो ठाउँमा छ कि बी अग्लो ठाउँमा छ?
ए।
कुन अग्लो ठाउँमा छ? ए अग्लो ठाउँमा राइजमा, ए राइजमा छ कि बी राइजमा छ?
ए।
ए राइजमा छ।
बी।
राइज फल भनेको के हो? यो कुन ए यो ठाउँ छ भने ए अग्लो ठाउँमा छ कि यो बी अग्लो ठाउँमा छ भनेको? राइज भनेको होचो अग्लो, यो खाल्डो छ भने तल पऱ्यो कि परेन? यो ठाउँ छ भने यो माथि गइरहेछ भनेपछि यो अग्लो ठाउँमा पऱ्यो कि परेन? जस्तै एउटा टेबल माथि छ भने यो टेबल छ भने यो टेबल भयो, यो भुइँ भयो भने फ्लोर भयो भने अग्लो ठाउँ कुन छ? टेबल अग्लो हुन्छ कि भुइँ अग्लो हुन्छ? कुन अग्लो हुन्छ भन त?
खै तिमीहरूलाई पढाउनु त यहाँ के भयो भने कि मलाई तिमीहरूले बुझ्यो बुझे पनि नबुझ्यो भने खुइ खुइ घर भनेर बुझ्यो भनेर भन्नु पऱ्यो कि त रेस्पोन्स गर्नु पऱ्यो है। कुन त यो त यहाँ के, यहाँ त के पढाएन, यो त साधारण मान्छेलाई सोधे जस्तो। कुन ठाउँ यो टेबल अग्लो हुन्छ कि फ्लोर अग्लो हुन्छ? कुन अग्लो ठाउँमा हुन्छ?
टेबल।
टेबल अग्लो हुन्छ भनेपछि यो टेबल भनेपछि यो ए छ भने ए अग्लो ठाउँ भयो कि ए राइजमा छ कि बी राइजमा छ भनेको?
बी।
के भयो?
बी हो।
कुन राइजमा भयो? बी राइजमा भयो भनेपछि अब के हुन्छ त? अब यस यहाँ चाहिँ के हुन्छ यसमा, यो केसमा चाहिँ ए को स्टाफ रिडिङ बढी हुन्छ कि बी को स्टाफ रिडिङ बढी हुन्छ भनेको? ए को स्टाफ रिडिङ बढी हुन्छ कि बी को स्टाफ रिडिङ बढी हुन्छ?
ए को।
ए को स्टाफ रिडिङ बढी हुन्छ। बी को कसरी हुन्छ? जिरो यहाँ भइसकेपछि यो कम खोलेपछि ए को स्टाफ रिडिङ बढी खोल्नु पर्यो भनेपछि बढी यो स्टाफ 0देखि 5 मिटरको हुन्छ, जिरो तल हुनुहुन्छ भनेपछि, जिरो तल हुन्छ भनेपछि यो हरिजेन्टलसँग मिट गर्नको लागि चाहिँ यो बढी खोल्नु पर्यो कि परेन?
बढी ए को हो सर।
ए भनेपछि बढी खोल्नु परेपछि यसको स्टाफ रिडिङ बढी आउँछ कि आउँदैन? यो यहाँ हेयरले जहाँ यहाँ पर्यो यसको रिडिङ दिने हो कि होइन? यहाँ मिसिन छ, यहाँ त सिधा हुन्छ, यहाँ स्टाफ रिडिङ हुन्छ, यो क्रस here हुन्छ, यो क्रस हेयरले यहाँ परेको रिडिङ दिने हो, यो पनि यहाँ परेको यो लाइनमा परेको दियो भनेपछि यो कम खोल्नु पर्यो, बीमा कम स्टाफ खोल्नु पर्यो, एमा बढी स्टाफ खोल्नु पर्यो भनेपछि एमा चाहिँ के हुन्छ त? स्टाफ रिडिङ बढी हुन्छ, बढी हुन्छ, बढी हुन्छ भनेपछि अब चाहिँ के गर्नु पर्यो त, बुझ्नु पर्यो त भन्दाखेरि जुन ठाउँको स्टाफ रिडिङ बढी हुन्छ त्यो चाहिँ नै फलमा हुन्छ। यसरी दुईटा स्टाफ रिडिङ एउटै इन्स्ट्रुमेन्टबाट लिएको दुईटा कन्जुगेटिभ स्टाफ रिडिङ हामीले कम्पेयर गरेपछि हामीलाई के थाहा हुन्छ भन्दाखेरि दुईटा स्टाफ रिडिङ हेर्न साथ जुन चाहिँ नै स्टाफ रिडिङ बढी हुन्छ त्यो चाहिँ नै फलमा हुन्छ, खाल्डोमा हुन्छ, जसको स्टाफ रिडिङ कम हुन्छ त्यो चाहिँ नै अग्लो ठाउँमा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि यसरी यही कन्सेप्टलाई लिएर हामी राइज एन्ड फल मेथडबाट हामी रिडक्सन गर्छौँ है। भनेपछि यहाँ बुझ्नु पर्यो, पहिला आफैले बुझ्नु पर्यो, यो प्रष्ट हुनु पर्यो। यो इन्स्ट्रुमेन्टबाट लिएपछि स्टाफ रिडिङ लिएपछि जसको स्टाफ रिडिङ बढी हुन्छ त्यो चाहिँ नै खाल्डोमा हुन्छ। कसरी त यहाँ हेर, टेबलमाथि स्टाफ राखेको छ एउटा, यहाँ के छ त फ्लोरमा राखेको छ भने फ्लोरमा राखेको स्टाफ रिडिङ कसरी बढी हुन्छ यहाँ प्रष्ट यहाँ फिगरले देखाएको छ। किनभने यो बढी स्टाफ कि त स्टाफ रिडिङको ग्रेजुएसन नै तिमीलाई थाहा हुनु भएन, थाहा भएन भने त बन्छ, यो बुझेन भने स्टाफ रिडिङको ग्रेजुएसन त थाहा छ, जिरो तल हुन्छ अनि माथि के हुन्छ बढी खोल्नु पर्यो भने स्टाफ रिडिङ बढी हुन्छ। यो कुरा यति यो कन्सेप्ट बुझेपछि मात्र हामी राइज एन्ड फलबाट कसरी गर्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ। सो राइज एन्ड फल मेथडमा हामी के गर्छौँ त भन्दाखेरि के गर्छौँ त एउटै, अब फेरि डाटा कम्पेयर चाहिँ के हुन्छ त इन्स्ट्रुमेन्ट एउटै ठाउँको हुनुपर्छ। फरक फरक इन्स्ट्रुमेन्ट स्टेसनको फरक फरक डाटा कम्पेयर गरेर हामीले कुन राइजमा कुन फलमा छ थाहा पाउन, किनभने हाइट अफ इन्स्ट्रुमेन्ट फरक हुन्छ होइन। त्यही भएकोले एउटै इन्स्ट्रुमेन्ट स्टेसनबाट हामीले दुईवटा स्टाफ रिडिङ लिएको छ भने कन्जुगेटिभ स्टाफ रिडिङ कम्पेयर गऱ्यौँ भने अघिल्लो ठाउँ चाहिँ पछिल्लो ठाउँभन्दा राइजमा छ कि फलमा छ हामी सजिलैसँगै थाहा पाउन सक्छौँ। ल अब यही कन्सेप्ट लिएर हामी राइज एन्ड फल मेथडमा यो जाउँ। अहिलेको ठाउँ एउटै हो है, अहिलेको ठाउँ एउटै हो। अब यो ठाउँलाई चाहिँ बुकिङ ठाउँ एउटै भएकोले बुकिङ एउटै भयो, बुकिङ एउटै भयो। अब यसको फिल्ड बुक यहाँ छैन, फिल्ड बुक चाहिँ के हुन्छ त यहाँ मैले राखेको छैन। राइज एन्ड फल पछि के हो, ए back side intermediate rise and fall पछि राइज हुन्छ, त्यसपछि फल हुन्छ, त्यसपछि आरएल हुन्छ है, अनि त्यसपछि रिमार्क्स हुन्छ। यसरी चाहिँ नै यसको चाहिँ नै टेबल यसरी बन्छ। बुकिङ गर्ने तरिका ठाउँ अहिकै हो, एउटा यही ठाउँ भयो, यहाँ इन्स्ट्रुमेन्ट राखेको छ, ब्याक बेन्चमार्कमा ब्याक साइड गरेको छ, अनि एबिसी परेको छ, अनि इन्स्ट्रुमेन्ट सार्यो, अनि फेरि सीमा ब्याक साइड गर्यो, अनि डिइएफ हामीले पढ्यौँ भनेपछि बुकिङ अहिकै भयो। त्यही भएर रिमार्क्स पनि यहाँ अहिकै बेन्चमार्क, त्यसपछि ए, त्यसपछि बी होइन, त्यसपछि सी, डी, EF छ। अब भनेपछि यिनीहरूको लेभल रिड्युस लेभल निकाल्नु पर्यो। राइज एन्ड फल मेथडबाट कसरी गर्छ? बेन्चमार्कको आरएल अघि के छ दिएको छ, 500 दिएको छ भने अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब ए चाहिँ नि अब कम्पेयर कन्जुगेटिभ कम्पेयर गर्दै जानु पर्यो। ए चाहिँ नि बेन्चमार्कभन्दा राइजमा छ कि फलमा छ भने कम्पेयर गर्नु पर्यो भनेपछि त्यो एमा पनि लिएको बीमा पनि एउटै इन्स्ट्रुमेन्ट स्टेसनबाट लिएको दुईवटा स्टाफ रिडिङ हामीले कम्पेयर गर्नु पर्यो। भनेपछि एमा पनि त्यही इन्स्ट्रुमेन्ट स्टेसनबाट लिएको स्टाफ रिडिङ, बीमा पनि बेन्चमार्कमा पनि त्यही लिएको स्टाफ रिडिङ के हुन्छ त? यहाँ त यो दुवै हो कि होइन? यो दुवै एउटै इन्स्ट्रुमेन्ट स्टेसनबाट लिएको डाटा हो कि होइन? हो कि होइन?
हो।
खै तिमीलाई बोल्न चाहिँ पैसा तिर्नुपर्छ क्या हो? अहिले इन्टरेक्सन हो न, यहाँ मैले भनिराखेको छु, बुझ्यो बुझेन मलाई कसरी थाहा हुन्छ नत्र। एमा लिएको ए र बेन्चमार्कमा लिएको दुवै स्टाफ रिडिङ एउटै इन्स्ट्रुमेन्टको यो दुईवटा स्टाफ रिडिङ हो। यो दुईवटा कम्पेयर गऱ्यो भने मलाई भन त ए चाहिँ नि राइजमा छ कि फलमा छ? ए को स्टाफ रिडिङ बढी छ कि बेन्चमार्कको स्टाफ रिडिङ बढी छ? ए अब जहिले पनि ए चाहिँ नि बेन्चमा अघिल्लो स्टेसनभन्दा पछिल्लो स्टेसन चाहिँ नि राइजमा छ कि फलमा छ चेक गर्ने। यहाँ हेर्दाखेरि ए राइजमा छ कि फलमा छ?
ए फलमा।
ए फलमा छ। कसरी? ए को स्टाफ रिडिङ बेन्चमार्कको भन्दा बढी छ।
बढी। बढी।
बढी भनेपछि यो फलमा हुन्छ। कतिले फलमा छ भन्दाखेरि अरू यो दुईटाको डिफ्रेन्स, यो दुईटा स्टाफ रिडिङको डिफ्रेन्स माइनस गरेर राख्नु पर्यो।
माइनस गर्ने।
यो माइनस चाहिँ के हुन्छ त? दुईटाको डिफ्रेन्स चाहिँ फलमा छ। फलमा भनेको के हुन्छ? ए चाहिँ बेन्चमार्क भन्दा यति भ्यालुले चाहिँ तल छ भनेपछि भ्यालु चाहिँ के हुन्छ त? अब फल भनेपछि घटाउनु पर्यो। आरएल यो बेन्चमार्कको आरएलबाट यति घटाएपछि के हुन्छ त? फल छ भन्ने कुरा यसरी निकाल्नु पर्यो। यो भयो। अब बी चाहिँ ए भन्दा यहाँ यो कन्फ्युजन हुनु भएन है यो फलमा। अब मलाई भन त बी चाहिँ ए भन्दा राइजमा छ कि फलमा छ?
राइजमा छ।
कुन कुन कम्पेयर गर्नु पर्यो? बी को स्टाफ रिडिङ छ यो छ 1.11 छ, ए को स्टाफ रिडिङ छ 1.35 छ भनेपछि बी को स्टाफ रिडिङ चाहिँ नि ए को भन्दा कम छ। कम हुनु भनेको राइजमा हो, भ्यालु कम हुनु भनेको यो माथि छ भनेपछि यो दुईटाको यो राइजमा छ। ए चाहिँ नि के हो? बी चाहिँ नि ए भन्दा राइजमा छ भनेपछि यो दुईटाको माइनस गरेर के गर्नु पर्यो त? राख्नु पर्यो। राइजमा छ भनेको अग्लो छ भने ए भन्दा अग्लो छ भनेपछि ए को आरएलमा चाहिँ के गर्नु पर्यो त? जोड्नु पर्यो, यसरी निकाल्नु पर्यो। अब त्यसै गरी सीको निकाल्नुहोस् ल। सीको जेड निकाल्नलाई पहिला सी चाहिँ बी के हुनु पर्यो? अब के छ? सी चाहिँ बी भन्दा राइजमा छ कि फलमा, कुन कम्पेयर गर्नु पर्यो यहाँ हेर पहिला। अब बी को त एउटै मात्र स्टाफ रिडिङ छ 1.1 छ, सीमा त दुईटा स्टाफ रिडिङ छ 1.4 र 2.2 2.12। अब कुन कुन कम्पेयर गर्नु पर्यो?
1.4 र 1.11।
1.4 र 1.1, किनभने जहिले कम्पेयर गर्दाखेरि एउटै इन्स्ट्रुमेन्टबाट लिएको डाटा भयो।
दुईटाको।
यो 2.2 त इन्स्ट्रुमेन्ट यो ब्याक साइड भनेको अर्को ठाउँमा इन्स्ट्रुमेन्ट राखेको भयो भनेपछि राई यो फोल भयो भनेपछि फोल छ, यसको बढी छ, सीको स्टाफ रिडिङ बढी छ भने यो फोलमा छ, यो माइनस यो गरेपछि फोल भयो, अनि यहाँ चाहिँ के भयो त?
हो।
फोल भनेपछि माइनस गर्नु पर्यो, यति भ्यालु आउँछ, यसरी आयो। अब डी चाहिँ सी भन्दा राइजमा छ कि फलमा छ, कुन कुन कम्पेयर गर्नु पर्यो भन्दाखेरि डीको त एउटै मात्र स्टाफ रिडिङ छ 2.4, अब सीमा दुईवटा छ 1.4 र 2.2। यो भनेको यहाँ ब्याक साइड आउनु भनेको इन्स्ट्रुमेन्ट अर्को ठाउँमा राख्नु भनेपछि यो नयाँ स्टेसनको यो दुईवटा चेक गर्नु पर्यो। अब राइजमा छ कि फलमा छ यो?
डी फलमा छ।
डी चाहिँ के भयो त? फलमा अब बढी छ स्टाफ रिडिङ डी, यो माइनस यो चाहिँ के भयो त? फलमा छ भनेपछि फल भनेपछि के भयो त? सीको आरमा माइनस गरेपछि यसरी आउँछ।
माइनस।
अब ई चाहिँ के हुन्छ? डी भन्दा राइजमा छ कि फलमा छ?
राइजमा छ।
यो चाहिँ के भयो त? राइजमा छ, किनभने कम छ यसको स्टाफ, डिईको स्टाफ रिडिङ चाहिँ कम छ भनेपछि यो माइनस यो गरेपछि के भयो त? यो भ्यालु भयो राइजमा भयो। अब प्लस चाहिँ राइजमा भनेपछि प्लस गर्नु पर्यो।
प्लस जोड्ने।
यसरी गऱ्यो। एफ चाहिँ राइजमा छ कि फलमा छ? डिई भन्दा फलमा छ भनेपछि फल भनेपछि यो माइनस यो गर्ने, त्यसपछि फल भनेपछि माइनस गर्नु, फल भनेपछि माइनसमा तल होचो छ भनेर बुझ्नु पर्यो, माइनस गर्नु पर्यो।
फलमा छ। माइनस गर्ने।
यसरी हामीले अब यसमा चाहिँ के गर्नु पर्यो त? अब यसमा चेकमा अघि यो तिनवटा चेक हुन्छ। यसमा summation of back sight minus fore sight equal to summation of rise minus summation of fall पनि चेक गर्नुपर्छ। भनेपछि यो summation of rise minus fall गर्दा पनि यहाँ अब यहाँ लेख्नुहोस्, त्यो लेख, अनि त्यसपछि गएर खै राइज फलको यो माइनस राइज माइनस फल होइन, यो भ्यालु पनि सेम आउनु पऱ्यो। यहाँ सम गरेको छैन, यहाँ चाहिँ यसरी सम गरेपछि यो पनि अब फर्मेट तिनवटा डिजिटमा राख्नु पऱ्यो। यसरी चाहिँ नि सबै भ्यालु सेम हुन्छ है। यो चाहिँ यहाँ यसरी तिनटैको value summation of back sight minus fore साइडको भ्यालु पनि -0.926 भयो होइन। त्यसपछि summation of rise minus fall पनि -0.926 भयो। त्यसपछि RL of last point minus RL of first point पनि यसरी गर्ने। यसरी गऱ्यो भने यसलाई हामी के भन्छौँ त? राइज एन्ड फल मेथड भन्छौँ। ल, आज हामीले यति पढ्यौँ। अब यसको न्युमेरिकल, अब न्युमेरिकल पनि भयो, एउटा एउटा न्युमेरिकल यहाँ पनि हामी डाटा एज्युम गरेर गर्न पनि गऱ्यौँ, सबै यसरी नै गर्ने हो है। फेरि अब फर्दर अब न्युमेरिकलहरू हामी अर्को क्लासमा गर्छौँ। सो लेभलिङमा आज हामीले के गर्यौँ त?
हस् हस्।
बुकिङ कसरी गर्ने, फिल्डमा गएर डाटा कलेक्सन गरेपछि फिल्ड बुकमा डाटा कसरी भर्ने लेख्यौँ। अनि फिल्ड बुकमा डाटा भरिसकेपछि अब हामीलाई चाहिने, अब अस्तिको फ्लाइ लेभल गर्दाखेरि डाटा मात्र भरेको छ, डाटा मात्र टिपेका छौँ। अब त्यसलाई चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट पनि रिड्युस गर्ने, माथिको जेट निकाल्ने, फेरि तल आएर पनि जेट निकाल्ने, अनि त्यसपछि ±25 रुट के पनि गर्ने, त्यसरी गर्ने। अनि राइज एन्ड फल मेथडमा पनि प्र्याक्टिस गर्ने। अस्तिको फिल्ड बुकको फिल्डको डाटा पनि अब प्र्याक्टिस गरे पनि भयो। अस्ति हामीले फिल्डमा मात्र लेख्यौँ, फिल्ड बुकमा मात्र डाटा टिप्यौँ होइन। अब त्यसलाई रिड्युस गराएको छैन, अब बल्ल सिक्यो रिड्युस कसरी गर्ने, राइज एन्ड फल मेथडबाट कसरी रिड्युस गर्ने। अनि त्यसपछि हाइट अफ इन्स्ट्रुमेन्ट अस्तिको फिल्ड बुक हेऱ्यो भने तिमीहरूले अब त्यहाँ राइज एन्ड फलको मात्र कलम छ, त्यहाँ चाहिँ के दिएको छैन त, ऊ फिल्ड बुक छैन होइन, फिल्ड बुक छैन होला है। हाइट अफ इन्स्ट्रुमेन्टको चाहिँ त्यहाँ कलम छैन, त्यो बनाएर आफूले बनाएर यसरी निकाल्नु पर्यो। ल, यसरी बुकिङ एन्ड रिडक्सन मेथड, लेभलिङमा बुकिङ एन्ड रिडक्सन मेथड। अब न्युमेरिकल आउने भनेको यहीको हो सधैँ होइन। रिडक्सन मेथड कुन कसैले कुनै बेला कोलिमेसन मेथडबाट गर्छ। अब बुकिङ कसरी डाटा दिन्छ, त्यो लाइन परेर कुन ब्याक साइड, कुन इन्टरमिडिएट साइड, कुन फोर साइड चिन्नु पर्यो, त्यसलाई बुकिङ गर्न जानु पर्यो। अनि त्यसपछि गएर त्यसलाई चाहिँ रिडक्सन गर्न जानु पर्यो। त्यसलाई चाहिँ न्युमेरिकल प्रायः यति यसैको आउँछ। यति बुझाएको छ भने अब जुनसुकै पनि गर्न सक्नुपर्ने हो। बुझेको छ भने चाहिँ अब खालि त्यहाँ ल्याङ्ग्वेजमै कुन कसरी हो, कसरी ब्याक साइड फोर साइड कसरी चिन्ने हो होइन, त्यति मात्र ल्याङ्ग्वेजमा दिएको हुन्छ। ल्याङ्ग्वेज पढेर चाहिँ आफूले थाहा पाउनु पर्ने हुन्छ। ल, के क्वेसन छ भने भनौँ, नत्र भने आजलाई यति नै भयो।
हस् सर।
ल, खाना खानु पर्यो अब।